कार्यक्रममा म आफू पनि उपस्थित हुन पाउँदा म आफूलाई गौरव लागेको छ र यो कार्यक्रम राख्ने चितिका काठमाडौँ सम्पर्क समाजलाई एक नम्बर वडाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ कुराहरू धेरै उठे। अब यो मलाई लाग्छ यो सबभन्दा यो समस्या चाहिँ आएको कसरी हो भन्नुहुन्छ भने मैले देखेको कुरो अलिकति बुझेर जानेका मान्छेहरू उपा फड्के चाहिँ फड्किने, त्यहाँ चाहिँ को भन्दाखेरि यहाँ पुरुषोत्तम बुवा र म 60 वर्षभन्दा तलको मान्छे गाउँमा छैन। अब शिक्षाको गुणस्तर बढाउँ भन्ने हो भने त्यहाँ अहिले हेर्दाखेरि मलाई लाग्छ 90% चाहिँ कुमाल जातिको मात्रै चाहिँ उपस्थिति छ। ठुला खर्कामा जम्मा दुईवटा कतिवटा बाहुन चाहिँ को नाम एउटा है भौरन्द पनि हुन्छ आयो।
एउटा मात्र।
अब त्यो अवस्था छ। उनीहरूले के गर्छन् भने घरमा गएर दिनभरि कमाउँछन्। मलाई लाग्छ त्यो बडडाँडामा दिनमा 50-60 हजार रुपियाँ चाहिँ आम्दानी गर्छन् गरे 10,000 पनि तिनीहरूले चाहिँ जोगाउन सक्दैनन्। साँझ गए मजाले मादल बजाए खाए छोराछोरीलाई नचाए। अब त्यस्तो अवस्थाको त्यहाँको समाज छ। र अर्को कुरा यो बाटाको सवालको कुरो के भने हामी पटक पटक पालिकालाई पनि बोलायौँ, बाटाको चाहिँ इन्जिनियरलाई पनि बोलायौँ। मलाई लाग्छ गुणनिधि भाइ पनि एक दुईपटक हामीसित सँगै पनि बसे। उनीहरूले के भन्छन् भने यो हाम्रो उसमा छैन, होइन, हामीले यसलाई कुनै हालतमा पनि यसलाई चेन्ज गर्न सक्दैनौँ, होइन, उनको जवाब त्यहीँ छ। यो चाहिँ उहाँ भाइले राखेको कुरोमा त्यो। अर्को चाहिँ यो फेरि गाडीको चाहिँ वारिपारीको कुरो के भयो भने अहिले ठुला गाडी कम हुनुको कारण साना गाडीले चाहिँ घर घर गएर चाहिँ मान्छेका झोला बोकेर ल्याइदिन्छ, झोला बोकेर चाहिँ लगेर कोठामा लगेर फालिदिन्छ। बुटोल ल्याउनु पर्छ कि कहाँ लानुपर्छ, रामाकोट लाने हो कि मुरिगिया लाने हो कि शङ्कर नगर लाने हो कि, त्यो अवस्थालाई। फेरि अर्को कुरो के छ भने अहिले यो बर्खा लागेपछि पारीको बाटो बढी हिलो छ, वारीको बाटो ओभानो छ, मान्छे छैन। बस चाहिँ 3टा चल्थे पहिला सुरुमा, अहिले चाहिँ बस चाहिँ एउटा मात्रै चल्छ, त्यही पनि ऊ बाटो हिलो छ भन्छ र त्यसपछि यता फेरि वडा अध्यक्ष घरैबाट आउँछ भन्नु उहाँले, त्यही बाटो त त्यही पऱ्यो। तर ओभानोको कारणले त्यो फेरि अरू कारणले होइन, होइन, मान्छे नभएर मान्छे भएर होइन,
होइन होइन,
हिलो छ।
त्यो कुरा हो।
होइन धेरै काटिएछ क्या यो।
अब यो त्यसपछि यो अरू यो विकासका कुरा भन्ने भने त मैले यहाँ यसो हेर्दाखेरि यो अर्घाखाँची धान्ने चाहिँ कर्मचारीहरू यहाँ चाहिँ भयो जस्तो मलाई लाग्छ। अब मैले नचिन्न पनि सक्छु, अब चिनेका चाहिँ पनि हुन सक्छन्, तर बजेट पार्ने कुरोमा त यहीँबाट पार्नुपर्छ। वडामा त के आउँछ भने गत पहिलो वर्ष 75 लाख बाँडियो, दोस्रो वर्ष 50 लाख बाँडियो, अहिले 25 लाख बाँडियो। त्यसैमा पाइप ल्याउने हो, त्यसैमा जाली ल्याउने हो, त्यसैमा चाहिँ टनेल ल्याउने हो, त्यसैमा मिसिन ल्याउने हो। फेरि मान्छे कस्तो भयो भने सामूहिक रूपमा चाहिँ विकास खोजेन कि टक्कै व्यक्तिलाई चाहिँ चाहियो। गत साल कस्तोसम्म वितरण गरिन्छ भने त 4 मिटर पाइप पनि यो चाहिँ फ्रीमा आएको मैले चाहिँ लान पर्छ भनेर घरमा पाइप भएका मान्छेले पनि 4 मिटर पाइपसम्म बोकेर लिएर गए। गाउँको अवस्था यो हो, होइन। अब यो विकास निर्माणका कामहरू गर्दाखेरि त अब पैसा त माथिबाट चाहिँ धकेल्न पर्छ, गयो भने त्यहाँ, होइन, छोप्न हामी छौँ त्यहाँ, होइन, तर पठाउने काम यहाँबाट गर्नु पर्यो। त्यो गाउँको चाहिँ पालिकाको बजेटले त्यो 20-25 लाखले गाउँको विकास हुन्न। अब बाटाघाटा गर्ने हो भने त बाटाघाटा घर नगएको, कसैको घर नगएको ठाउँै छैन होला। अब खानेपानीको सवालमा भन्नुहुन्छ भने अब पारी पनि अब प्रशस्त पैसा अहिले हामीले हाम्रै पहलमा भन्नु पर्यो। अब चाहिँ त्यतिखेर हाम्रै सिफारिसमा अब पारी पनि चाहिँ 50 लाख रुपियाँ त्यो उसको गडिया स्वामी 1-2 नम्बर वडाको त्यहाँ परेको छ, भट्टाइटोल खानेपानीमा त्यहाँ छ, यतातिर गएर भोलिकै खानेपानीमा 6वटा वडा छन् भनेर त्यहाँ पनि थोरै भए पनि 7 लाखले सम्बोधन गरेको छ। यो सबै चाहिँ हामीले पहल गरेका हौँ। अब व्यक्तिगत रूपमा त मैले मात्रै गरेको होइन भन्नु पऱ्यो, हामीले गरेका हौँ, होइन। अब कुनै ठाउँमा कसैको लाग्यो होला, कुनै ठाउँमा कसैको लाग्यो होला, तर सिफारिस गरियो हामीले यो ठाउँमा यो चाहिन्छ भनेर बाटाघाटाका पैसा पनि परेका छन्। प्रदेशबाट मलाई लाग्छ 2 करोडभन्दा माथि अहिले चितिकामा चाहिँ बजेट चाहिँ परेको छ। केन्द्रको बजेट एउटा कस्तो परेको छ भने अब त्योमा म आफू पनि कन्फ्युज भएँ। अब पुङटोला कसैले जानेको भए पुङटोला, रिपटोला, बरारको भन्छ, त्यहाँ नेटाखर्क भन्छ, त्यो 8 नम्बर वडा कहाँ हो, त्यो 1 नम्बर वडा पनि पुगेको छैन, होइन। त्यसरी चाहिँ 1 करोड दाम चाहिँ सङ्घबाट चाहिँ परेको चाहिँ बुझिएको छ। अब यो वास्तविकता के हो, अब त्यो कुरो चाहिँ यहाँ बसेका चाहिँ साथीहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। अब हामीले चाहिँ मलाई लाग्छ त्यहाँ खानेपानी सवालमा धेरै दुःख पाएको थिएँ, तर हाम्रो चाहिँ यो अहिले यो टिम आइसकेपछि मलाई लाग्छ 6वटा वार्डमा त्यो भुल्के खानेपानीको समस्या 99% चाहिँ सफल भएको चाहिँ बुझिएछ। र अरू केही जिज्ञासा छन् भने भन्नुहोस्।
मेरो कुरो पुरै भएन कि मैले के भन्नु खोजेको भने
तपाईँको त्यो बाटाको कुरा गर्नु, मैले बाटाको त्यही भने बाटो चाहिँ
मैले राखेको जिज्ञासा जुन छ नि, माटो जुन फालिएको छ नि, माटो पनि त्यो के अरे नेटा के भन्छ नेटादेखि लिएर माथि केवल बरेकोसम्म म हेर्दै गएको होइन, त्यो सिमेन्ट ठाउँमा मात्रै माटो बारीमुनि फालिएको छ, त्यस्तो किन गरेको?
उसले यही फाल्नु भन्छ। अब त्यहाँ एउटा त्यो ट्युबरियाको छ नि कुमानन्द सरले मैले बारी बनाउँछु भनेर उल्तिरबाट लिएर पल्तिरबाट लिएर त्यो आफै व्यक्तिगत रूपमा चाहिँ मैले बारी बनाउँछु भनेर लिएर गएर त्यो माटो जम्मा गर्न छ।
उहाँ त पुरा
त्यसपछि गएर उहाँ काशी सरको घरदेखि पल्तिर त्यो नेटा पनि नेटीमा त्यो तल पँधेरो रहेछ, त्यो पँधेरो पुट्न पाइन्न भनेर हामी चाहिँ सुरुमा उनी पनि थिए होइन, हामी पनि थियौँ, हामीले जाली राखिदिन्छौँ भने अब यिनीहरू चाहिँ ठेकदार भनेको कस्तो हुँदो रहेछ भने ढाँट्नेभन्दा अरू काम गरिदिन्छ। यहाँ कोही ठेकदार भए पनि अब त्यो कुरा चाहिँ होइन भन्दाखेरि त ठेकेदार नेता पुलिस यिनी यस्तै हुन् भन्छन्।
त्यो हजुरहरूको रोबरमा
त्यो हाम्रो रोबरमा त्यो माटो हामीले पालिका पनि लिएर आएका, हामीले पालिकाको टोली लिएर आएर अध्यक्ष उपाध्यक्ष समेत प्रशासकीय अधिकारी लिएर आएर राखेर चाहिँ हामीले यो काम गरेका हौँ।
अब यो भोलि कुरा राख्नु
हाम्रो चाहिँ चुरीले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म कसैको नुकसान गरौँ भन्ने होइन, तर व्यक्तिगत व्यक्तिगत रूपमा चाहिँ त्यो के अरे कुमानन्द सरले मैले यहाँ बारी बनाउँछु भनेर उहाँ तलबाट घरबाट लिएर यता यता चाहिँ पटलको त्यहाँ घरबाट लिएर
उहाँबाट त देखियो ल, ठिक छ माने। त्यो चिउरीको रुखदेखि लिएर जुन आगीको घरसम्म छ नि, त्यो मुनिको जुन ढिकमा माटो फालिएको छ नि, त्यो माटोले मलाई लाग्छ भोलि उनको घरसम्म पनि जान्छ कि बर्खामा खरे भन्छ नि जुन हामी तल खरेसम्म पनि त्यसलाई पनि रोक्ने पहल भएन।
त्यो त त्यो माटाले बगायो कि त्यो के अरे माटो राख्यो, अब खुल्साले बगायो।
होइन माटो होइन, जस्तै अब त्यही भनौँ न घाट
अब त्यसको चाहिँ उसले के भन्छ भने त्यो बाटादेखि तल गएर काम गरिदिनु भन्छ क्या।
त्यो माटो त त्यो भोलि त्यो कुनाल घरे तान्छ म त त्यहाँ कुमानन्दलाई सोधेँ के
अब त्यो बुढाहरूले सम्भवै हुन्न हेर्नु।
अब
गर्ने
अब त्यो पछि
यो गुनासो लिएर कहाँ जाने त? अब हामी त हजुरसँग राख्ने हो।
भन्नु त्यो नारायण
अब भोलि अब भनौँ न त्यो ठेकेदारलाई समाउनु जाने हो कि
तपाईँको गुनासो यहाँ आउँछ, यहाँको गुनासो उहाँ जान्छ, उहाँको गुनासो उहाँ जाने हो।
बौद्धिक गर्ने
हामीले पनि गएर पालिकामा कुरो राख्ने होइन, पालिका टोलीलाई बोलाउनु पर्छ भने हामी बोलाउँछौँ, जतिखेर पनि हामी चाहिँ लिएर आउँछौँ। हामीले चाहिँ 15 मिनटमा आइजाउँदा पनि एकपटक चाहिँ यहाँ वडा नेताहरूले समस्या जन्माएर आउनुहोस् भनेर हामीले चाहिँ टोली लिएर आएको।
माटोलाई माने कलभर्ट चाहिँ किन राखिदिएको ल?
कलभर्ट त त्यो इस्टिमेटै त्यहीँ छ भन्छ के, त्यही हो
कसैले भन्नु के अरे अन्त कहीँ भेटिन्छ नि त्यही हो बिचको बाटोमा
इस्टिमेटै यो, यही हो हाम्रो इस्टिमेट। यो कुनै हालतमा चाहिँ यो चेन्ज हुन्न।
फेरि यो ठेकेदारले एउटा कुरा, अहिले हाम्रो पनि स्कुल पनि बाटो खन्दाखेरि यो जग्गाको मान्छे यहाँ छैन भनेपछि ठेकेदारले त्यहीँबाट हान्दिन्छ सबै।
त्यही खोजिदिन्थ्यो।
अहिले हाम्रो स्कुल मुनि त्यहाँ बाटै नजाने माथि ल्याउनु पर्ने, हामी घर छैन भनेपछि त्यो लिएर गएछ, त्यहाँ गाडी नै चढ्दैन अरे।
झन् सजिलो भयो।
त्यत्रो बजेट लिएर गएर बाटो खने, स्कुलमा बाटो लाने भने बाटो
र यो चाहिँ
होइन होइन, मैले त्यो विष्णुले भनेको हो।
भनेपछि अब त्यसको समाधान केही पनि हुँदैन,
अब त्यो यहाँ हामी गार्जियन घरमा छैन, अभिभावकले भूमिका खेल्ने मान्छे चाहिँ भएन, अभिभावकले भूमिका खेल्ने
त्यसको समाधान केही पनि हुँदैन,
यो बाटाबारी सम्बन्धी छ नि,
मान्छे जसरी परेर
त्यसको समाधान केही पनि हुँदैन त
यो
त्यो एउटा चाहिँ गलत काम भइरहेको छ कि
कलभर्टको।
तर मैले के भन्छु होइन, अब कसरी त्यहाँ होइन छिमेकी होइन, यो छिमेकीले लापरवाही गर्यो गर्दा पनि भयो भन्नु भएन, त्यसलाई अप्ठ्यारो भयो कि आखिर यो छोड्ने क्रमले गर्दाखेरि यहाँ दलित जनजातिको बस्ती भयो, अलि जानेको बुझेको मान्छे हामी चाहिन्छ
अभिभावक त्यहाँ घरमा छैन, मान्छे छैन भनेपछि यसलाई कोही छैन, यसै कहाँ हाल्नुपर्छ, यसलाई फाल्नुपर्छ भनेको त्यहाँ समाजले पनि चाहिँ त्यो हेर्दिँदैन कि।
होइन, त्यसको त्यो कलभर्टको धेरै अप्सन थियो कि कहीँ नभए पनि हाम्रो पिपलनेटीबाट त्यो तल फुलसाल र बच्चा खोला निकाल्न पनि सकिन्थ्यो नि त।
भने त्यो बाटो फेरि बारीको बाटो त पोलिसी चाहिँ क्या हो क्या हो, यो कसै इन्भल्भै छैन कि त्यहाँ।
थियो नि हजुरको त्यहाँ अप्सन त थियो नि, सारा यो मौली ओखराकोदेखि लिएर हजुरको सबै ल्याएर हाम्रो त्यहाँ कलभर्ट लागेर हाम्रै बारीबाट चाहिँ
काहीँ
यस्तो होला विषय।
किन तल तानिदिएको भनेको त्यो कुरा नबुझेको।
अध्यक्षज्यूलाई मलाई चाहिँ विषय चाहिँ के लाग्यो भने यसमा त्यो पारीको बाटो चाहिँ हाम्रो तहको बाटो चाहिँ होइन, होइन?
त्यो कुरामा हो त, भयो भनेको सबै माटो सबै त्यो पानी सबै त्यहीँ हाल्छ।
त्यहाँबाट त त्यतापट्टि सुन्नु
आयो नै होला नि पुलिस।
होइन, जस्तै
त्यस्तो भएको छैन हजुर।
मदन भण्डारी अन्तर्गत परेको।
यताउताको पनि गएर जम्मा भएर त्यहीँ खोल्ने भयो।
होइन, सबै बराबर थियो नि, यताउता यस्तो थियो।
ठिक छ, यो के मदन भण्डारी लोकमार्ग निर्माण अन्तर्गतको कुरा ए है सुन त, कतिपय कुराहरू कस्तो छ भने उहाँका बसमा
हजुर त्यही सोधेको मैले।
तहको चाहिँ काम होइन, तर पनि के हुनु पर्थ्यो भन्दाखेरि विकासको काम गर्दाखेरि माथिदेखि तलसम्म समन्वय भएर हुनुपर्थ्यो। समन्वय भएर गर्दाखेरि चाहिँ त्यसबाट आउने सम्भावित जोखिम चाहिँ कम हुन्थ्यो। तर अब चाहिँ के भयो भन्दाखेरि त्यो पहिले हामीले गर्नु पर्थ्यो होइन, केन्द्रबाट पनि त्यो समन्वय गर्दै तल जानु पर्थ्यो। अब चाहिँ के हो भने त्यो विकास भयो, विकासले सम्भावित चाहिँ विनाश पनि त्यहाँ देखिरहेका छौँ हामीले होइन, जोखिम देखिरहेका छौँ भने अब स्थानीय तहको काम चाहिँ के हो भने त्यसबाट हुने सम्भावित जोखिमलाई हाम्रो वडा तहबाट र पालिका तहबाट कसरी सम्बोधन गर्न सकिन्छ, कसरी क्षति न्यूनीकरण गर्न सकिन्छ अथवा क्षति हुनबाट बचाउन सकिन्छ, त्यतातर्फ पहल चाहिँ वडा तह र पालिका तहले गर्नुपर्छ।
कसरी क्षतिलाई कम गर्ने,
र हामीले यहीबाट उहाँले हामीले अरू सबैको पनि मलाई त्यही नै होला जस्तो लाग्छ। हाम्रो अनुरोध चाहिँ के हो भने त्यस्ता जोखिमयुक्त ठाउँहरू छन् भने तपाईँहरूले त्यसलाई त्यो जोखिम न्यूनीकरणको लागि चाहिँ पहल गर्नुपर्छ, काम गर्नुपर्छ। मैले बुझाएको थिएँ यसमा।
मैले एउटा कुरा राखेँ, यसमै जस्तो तारजाली गरेर केही संरक्षण गर्न सकिने हो।
अनि त्यो ठाउँहरू
चार जाली त हजुरको उसको लागि मात्रै भयो क्या, माटो साटो त अब त्यो बगेर सकेला माटो ला मेन चाहिँ जो कलभर्ट छ
त्यो त सम्भवै छैन,
त्यो माटो त सम्भव छैन।
नि, त्यो कलभर्ट चाहिँ स्कुलभन्दा
सम्भवै छैन।
त्यो होइन, के गर्दा हुन्छ भने कुनै ठाउँबाट राक्षस पऱ्यो भने
तलदेखिको पानी जति पनि छ नि सबै त्यहीँ आएर त्यो मेरो बारीको उसमा जाने भयो।
अब नाली बनाउँदैछ, नाली बनाएपछि कहाँ कहाँबाट पानी झार्ने व्यवस्था।
हाम्रो वडा र पालिका अन्तर्गतको भयो।
कलभर्ट यत्रो हानिदिएको छ त्यहीँबाट, त्यो हानेकोबाट।